सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो मन्तव्यको क्रममा धेरै विषयवस्तु समेट्नु भएको छ। खालि मैले छुटेको विषय जो भ्रष्टाचार मुख्य मुद्दाको रूपमा प्रधानमन्त्रीज्यूको प्रतिबद्धता थियो कि अहिले नेपाल एयरलाइन्सले जुन वाइडबडी खरिद गरेको विषय छ कि त्यहाँ अत्यन्तै ठुलो भ्रष्टाचार भएको भन्ने कुरा बाहिर बजारमा आएको छ मात्र होइन कि अहिले मैले यहाँ समयको अभावले सबै कुरा भन्न सक्दिनँ, तर अरबौँको भ्रष्टाचार भएको छ। त्यसको विषयमा छानबिन होस्। खालि मैले प्रधानमन्त्रीज्यूको सहयोगको लागि यो निवेदन गरेको छु। र योभन्दा अगाडि यही सदनमा 35 अरब रुपियाँ लगभग चाहिँ नै स्विस ब्याङ्कमा नेपालीहरूको पैसा 2008देखि 17सम्ममा जम्मा भएको छ भन्ने प्रचारमा आएको छ। त्यसको विषयमा पनि छानबिन होस् भनेर सम्माननीय प्रधानमन्त्रीको सहयोगको लागि म निवेदन गर्दछु। धन्यवाद।